यी तीन अभिव्यक्ति हुन् रास्वपाका सभापति तथा काठमाडौँ क्षेत्र नम्बर 9 का उम्मेद्वार डीपी अर्याल, रास्वपा नेत्री तथा चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार सोभिता गौतम र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ बन्द सूचीमा रहेकी रिमा विश्वकर्माका। आसन्न निर्वाचनमा निर्वाचित भएर संसदमा प्रतिनिधित्व गर्ने लक्ष्यसहित जनताको घर दैलोमा पुगिरहेका यी तीनै उम्मेद्वारहरूले मतदाताहरूलाई आफ्नो र पार्टीको एजेण्डा होइन, पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई आफ्नो निर्वाचन क्षेत्रमा ल्याउने प्रतिबद्धता जनाएका छन्।
स्वयं रवि लामिछाने बालेन्द्र शाहज्यूलाई लिएर यहाँ उपस्थित हुनेछु। तपाईँहरूको गाउँठाउँमा भेट्नको लागि आउनेछु।
तपाईहरूलाई एउटा चाहिँ मेरो प्रतिबद्धता छ, वरिष्ठ नेता र पार्टी सभापतिलाई मैले लुम्बिनी प्रदेशमा ल्याएर एउटै स्टेजबाट दुईजनाको सम्बोधन तपाईँहरूको अगाडि राख्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो मन्तव्य।
पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरे यहाँहरूलाई।
सबैभन्दा सुरुमा स्याङ्जामा पुगेर रिमाले रवि र बालेनलाई निर्वाचन क्षेत्रमा ल्याउने प्रतिबद्धता जनाएपछि उनी आलोचनाको शिकार बनिन्। तर पछिल्लो समय यस्तै अभिव्यक्ति पार्टी उपसभापति अर्याल र गौतमले समेत दिएपछि केही प्रश्न उब्जिएका छन्। आसन्न निर्वाचनका लागि जनतालाई रास्वपाको एजेण्डा भन्दा रवि र बालेन चाहिएको हो कि उम्मेद्वारहरूसँग आफ्नो राजनीतिक एजेण्डा तय नभएकाले नै उनीहरू बालेन र रविलाई निर्वाचन क्षेत्रमा ल्याउने वचन दिँदै हिँडिरहेका छन्? के उनीहरूका आफ्ना निर्वाचन क्षेत्र केन्द्रित एजेण्डा कमजोर छन् वा देश नै परिवर्तनका लागि बालेन र रविलाई मात्रै खोजिरहेको छ? यसैले उम्मेद्वारहरू रवि बालेनलाई ल्याउने वचन दिँदै हिँडेका छन्। रास्वपाका उम्मेद्वारहरूले नै बालेन र रविलाई उभ्याएपछि मतदाताले खोजेको सबै जवाफ भेटिने गरे जस्तो गरी प्रतिबद्धता जनाइरहेको अवस्थामा स्वयं बालेनले भने जनतासँग केही समय संवाद गर्दा चुनावी एजेण्डाको सामना गर्नु परेको छ। पहिलो चरणमा उम्मेदवारी दर्तापछि केही स्थानीयका समस्या मात्रै सुनेर पूर्वी पहाडी जिल्लासहित सुदूरपश्चिम र कर्णाली पुगेपछि फेरि निर्वाचन क्षेत्रमा फर्किएका बालेनलाई 2 दिन अघि भने स्थानीयले चुनावी एजेण्डाबारे प्रश्न गरेका थिए। बालेनको घर दैलो कार्यक्रमका क्रममा झापा कमल गाउँपालिकाका स्थानीयले बालेन र स्वतन्त्र पार्टीको एजेण्डाबारे जिज्ञासा राखे। स्थानीयको प्रश्नमा जवाफ दिँदै बालेनले जनतासँग समन्वय गरेर घोषणापत्र तयार पार्ने काम भइरहेको बताए, जसलाई रास्वपाले बाचा पत्र भन्ने गरेको छ। स्थानीयलाई सम्बोधन गर्दै बालेनले भने, हरेक समुदाय र व्यक्तिका एजेण्डा फरक फरक हुन्छन्। कसैको स्वास्थ्यसँग सम्बन्धित हुन्छ, कसैको शिक्षा, कसैको पूर्वाधार। उनले भने, व्यापार गर्नेका लागि व्यापार महत्त्वपूर्ण हुन्छ भने किसानका लागि खेती। सबैलाई सबै कुरा आवश्यक नहुन सक्छ। त्यसैले जो जो व्यक्तिलाई जुन विषयमा चासो छ त्यस अनुसारका एजेण्डा हामी तयार पार्दैछौँ। बालेनले आफ्नो पार्टीको घोषणापत्र आगामी फागुनको पहिलो साता सार्वजनिक गरिने स्थानीय सामु बताएका छन्। शिक्षा र स्वास्थ्य निशुल्क गर्न संविधानमा उल्लेख भए पनि त्यस अनुरूप काम गर्न बजेट नै अभाव हुने बालेनले बताएका छन्। बालेनले शिक्षा स्वास्थ्य निशुल्क गर्न नसकिने बताएपछि स्थानीयले प्रदेश संरचना खारेज गर्दा बजेट पर्याप्त हुने भन्दै जिज्ञासा राखेका थिए। सो जिज्ञासामा बालेनले भने, त्यस्तो होइन, प्रदेश संरचनामा न्यून खर्च हो, तलबमा जाने न्यून खर्च हो, त्यो पनि एक भ्रम हो। मन्त्रीले र सांसदले खाएको तलबले यस्तो स्थिति आएको होइन। यसअघि जाँदा मतदाता वा मिडियासँग खासै नबोलेको भन्दै आरोप खेपेका उनले पछिल्लो समय भने झापाका स्थानीयहरूसँग छलफलमा देखिए। रास्वपाले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। रास्वपा कोषाध्यक्ष लिमा अधिकारीले जनताको एजेण्डा समावेश गरेर चुनावी घोषणापत्र तयार भइरहेको भन्दै फागुनको पहिलो साता सार्वजनिक गर्ने तयारी भएको जानकारी दिइन्। पार्टीका उपसभापति एवं घोषणापत्र मस्यौदा समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले फागुनको पहिलो साता चुनावी वाचा पत्र सार्वजनिक गर्ने गरी तयारी भइरहेको उनले बताइन्। उनले 5 वर्षमा महत्वपूर्ण 5 क्षेत्रमा काम गर्ने गरी घोषणापत्र जारी हुने उल्लेख गरिन्, जसमा जेनजेडका एजेन्डालाई समेट्ने र सुशासनको विषय मुख्य मुद्दा हुने उनको भनाइ छ। अधिकारीले भ्रष्टाचारको अन्त्य, आर्थिक सुधारको एजेन्डाका साथै सरकारमा गएको 100 दिनमा 100वटा प्रमुख कार्यहरू गर्ने र त्यसका लागि नीतिगत सुधारका खाका सार्वजनिक गरिने धारणा राखिन्। त्यस्तै उनले रास्वपाप्रति जनताले देखाएको विश्वासलाई कायम राख्न सशक्त एवं प्रभावकारी ढंगले काम गर्नुपर्ने अवस्था रहेको बताइन्। रास्वपाले वाचापत्र लेख्नको लागि वाग्लेको नेतृत्वमा वाचापत्र मस्यौदा कार्यदल बनाएको थियो। कार्यदलमा डाक्टर नन्दन यादव, डाक्टर अरणिको पाण्डे लगायतको संलग्नता रहेको प्रवक्ता मनिष झाले बताएका छन्। उनले भने, भौगोलिक, व्यावसायिक क्षेत्रगत साथै दलको संयन्त्रबाट सुझाव संकलन पश्चात मस्यौदा बन्दैछ। फागुन पहिलो सप्ताह सार्वजनिक गर्ने तयारी हुँदैछ। हरेक उम्मेद्वारका लागि निर्वाचन जित्नु अपरिहार्य लक्ष्य हुन्छ। जित सुनिश्चित गर्न सबैभन्दा सुरक्षित बाटो आफ्नै निर्वाचन क्षेत्रका मतदातासँग निरन्तर सम्पर्कमा रहनु हो।
त्यसैले प्राय उम्मेद्वार आफ्नो क्षेत्र छाडेर धेरै टाढा जान चाहँदैनन्। घर दैलो, टोल भेला, स्थानीय समस्या सुन्ने र समाधानको आश्वासन दिने काममै उनीहरूको अधिकांश समय बित्छ। तर यसपटकको आम निर्वाचनले यो परम्परागत शैलीलाई केही हदसम्म भत्काएको छ। तीन प्रमुख राजनीतिक शक्तिले भावी प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरेर निर्वाचनमा होभिएका छन्। निर्वाचन आयोगले फागुन 4 गतेबाट मात्रै औपचारिक प्रचार प्रसारको समय तोकेको छ, तर त्यसअघि नै राजनीतिक माहौल तातिसकेको छ। बालेनको देश दौडाहा सबैभन्दा चर्चाको विषय बनेको छ। पूर्वदेखि सुदूरपश्चिम र कर्णालीसम्मको लामो यात्राले उनलाई सामाजिक सञ्जालदेखि चोक चौतारासम्म बहसको केन्द्रमा ल्याइदिएको छ। बालेनको यात्रामा देखिएको भिड लोभलाग्दो छ। सामाजिक सञ्जालमा उनका भिडियो भाइरल बनेका छन्। भिड मतमा बदलिन्छ कि बदलिँदैन त्यो फागुन 21 गतेको कुरा हो, तर बालेनले देशैभर एकैपटक चुनावी माहौल भने तताएका छन्। बालेन अझै देश दौडाहामा सक्रिय छन्। रवि र बालेन भने फागुन पहिलो सातादेखि संयुक्त चुनावी अभियानमा निस्कने नेताहरूले बताएका छन्। रवि खुट्टामा लागेको चोटकै बीच आज निर्वाचन क्षेत्र चितवन पुगेका छन्। उनी केही दिन घरबाटै राजनैतिक भेटवार्तामा सक्रिय रहने चितवनका नेताहरूले बताएका छन्। यसअघि माघ 4मा लामिछाने र बालेन एकसाथ जनकपुर गएर रास्वपाको पहिलो चुनावी सभामा भाग लिएका थिए। सोही सभामा सहभागी हुन जाने क्रममा लामिछानेको खुट्टा पर्खालमा ठोकिएर चोट लागेको हो। चुनावमा उम्मेद्वारको विगत संगठन, स्थानीय सम्बन्ध र मतदातासँगको विश्वास निर्णायक मानिन्छन्। रास्वपाका अधिकांश उम्मेद्वार नयाँ अनुहार हुन्। निर्वाचनमा बालेन फ्याक्टरले माहौल बनाउन सक्छ, तर मतपेटिकामा रूपान्तरण हुन कति सक्षम हुन्छ भन्ने यकिन छैन। बालेनको उदयले काङ्ग्रेस र एमाले दुवैलाई दबावमा पारेको छ। यसपटकको निर्वाचन केवल दलबीचको प्रतिस्पर्धा मात्र होइन, शैली र पुस्ताबीचको भिडन्त जस्तो देखिन्छ। घरमै बसेर क्षेत्र केन्द्रित राजनीति गर्ने परम्परा एकातिर छ, अर्कोतिर देशभर घुमेर भावनात्मक तरङ्ग सिर्जना गर्ने बालेन शैली। आयोगले तोकेको प्रचार समय सुरु नहुँदै माहौल तात्नुले आगामी दिन झन रोचक हुने संकेत गर्छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान गर्ने मिति आउन अब 28 दिन मात्र बाँकी छ। जेएनजी आन्दोलनपछि हुन लागेको निर्वाचनको तयारी लगभग पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ। मतदाता तयार छन् भने राजनीतिक दल र उम्मेद्वारहरू पनि उम्मेदवारी दर्तासँगै मतदाता समक्ष पुगेर भेटघाट गर्दै मत माग्न थालिसकेका छन्। निर्वाचन आयोगले चुनाव प्रचार प्रसार गर्ने तथा सभा सम्मेलन गर्ने मुख्य समय फागुन 3 गतेदेखि मौन अवधि सुरु हुनुभन्दा अघिसम्मलाई छुट्याएको छ। तर पनि उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रका मतदातासँग भेटघाट र छलफल गर्दै मतदाता रिझाउन फकाउन व्यस्त बनेका छन्। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका रास्वपाका बालेन शाहदेखि काङ्ग्रेसका गगन थापा र एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मलाई आफू र आफ्नो पार्टीका उम्मेद्वार जिताउने चुनौती र चटारो देखिन्छ। मौखिक आश्वासन र विकासै नारा बोकेर राजनीतिक पार्टी र उम्मेद्वारहरू जनतामाझ पुगे पनि अहिलेसम्म अधिकांश राजनीतिक दल र उम्मेद्वारले चुनावी घोषणापत्र भने सार्वजनिक गरिसकेका छैनन्। विगतका निर्वाचनहरूमा अधिकांश राजनीतिक दलका घोषणापत्रहरू आकर्षक नारा र ठूलो प्रतिबद्धताले भरिएका भए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको यथार्थ नेपाली राजनीतिमा स्पष्ट देखिन्छ। यही कारणले गर्दा अहिलेको परिवर्तित राजनीतिक अवस्थामा नयाँ भनिएका वैकल्पिक दलहरू र पुराना स्थापित दलहरूले कस्तो घोषणापत्र ल्याउँछन् भन्नेमा मतदाताको चासो स्वाभाविक रूपमा बढेको छ।